वाउ।
हाम्रो चार ठाउँमा भएको है बिहे, चार ठाउँमा भएको बिहे।
मलाई चाहिँ घरमा आएर जित्नुपर्छ है छोरी, जित्नुपर्छ भनेको। Hello, namaste and good afternoon to you all, beautiful ladies and gentlemen, to my respected judges and audience.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विसा। सिलिचुङ टेलिभिजन र नमस्ते टाइम्सको यो संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले नयाँ, कहिले पुरानो, कहिले समाज, कहिले राजनीति, कहिले साहित्य, कहिले मनोरञ्जन, कहिले सङ्गीतका विषयमा अलग अलग मान्छेहरूसँग, अलग अलग व्यक्ति व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। आज चाहिँ तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ भर्खरै सम्पन्न राइजिङ स्टार सिजन 5 को टाइटल टप 3 हुनुभएकी एकजना सानी बहिनी सिमरन पुन, एकदम क्युट हुनुहुन्छ, एकदम राम्री। र यसै गरी फ्रेम यता देखिरहनु भएको छ उहाँकै मम्मी चन्दा राई। हजुर।
हजुर नमस्कार।
हजुर, म उहाँहरूसँग केही कुराहरू राख्न गइरहेको छु।
वरिष्ठ।
यति बेला चाहिँ म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सिमरन, तपाईँलाई स्वागत गरेँ।
Thank you.
चन्दाजी, हजुरलाई पनि स्वागत।
धन्यवाद।
के छ यता चाहिँ सिमरन पुन, तपाईँ चाहिँ राई, मम्मी चाहिँ राई, छोरी चाहिँ पुन, कसरी यो अलिकति यहाँबाट सुरुवात गरौँ न।
बाबा पुन भएपछि छोरी पुन, म राई।
भनेपछि तपाईँहरूको इन्टरकास्ट म्यारिज।
हजुर।
तपाईँको घर चाहिँ कहाँ?
मेरो माइत रामेछाप।
माइत चाहिँ? माइत रामेछाप, घर चाहिँ?
हजुर, घर रोल्पा।
घर रोल्पा।
हजुर।
रामेछाप र रोल्पाको भेट चाहिँ कहाँ भयो त? काठमाडौँमै हो?
काठमाडौँमै हो।
के अरे मिलन चोक चाहिँ काठमाडौँ?
मिलन चोक?
हजुर, तपाईँहरूको दुईजनाको मिलन चोक।
ए मिलन चोक, हजुर काठमाडौँ।
ओके, रमाइलो है। सिमरन, तपाईँले भर्खरै टप 3 को अवार्ड जित्नु भएको छ, टाइटल एकदम टप 3 टाइटल जित्नु भएको छ होइन राइजिङ स्टारको, कतिको ह्याप्पी हुनुहुन्छ?
म एकदमै ह्याप्पी छु। I'm proud of myself.
एकदमै धेरै धेरै ह्याप्पी।
हजुर।
तपाईँलाई यस्तो लाग्थेन के अरे म त टाइटल अवार्डै जित्ने हो, डिजर्भिङ थिएँ, तर टप 3 मात्रै भएँ, त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन त्यस्तो त।
तर किन लाग्दैन?
किन लाग्दैन?
जस्तै तपाईँमा के कमजोरी थियो र आफूले आफूलाई जज गर्दाखेरि केमा कमजोरी थियो र म टाइटल अवार्ड जित्न सकिनँ, टप 3 मात्रै भएँ भन्ने के चाहिँ लाग्छ त्यस्तो?
खै हामी जुन के अरे सिनियरसँग कम्पिटिसन थियो, 86 जनाबाट के अरे म टप 3मा त पुगेँ, त्यो त मलाई राम्रै लागिरहेछ। I'm proud of myself.
एकदम एकदम यो पनि ठुलो अपर्च्युनिटी तपाईँको लागि।
हजुर।
तपाईँ यसरी भिड्नु भएको, सहभागी हुनुभएको पहिलोचोटि?
त्यो त पहिलोचोटि होइन, त्यो के अरे मेरो चाहिँ यो त थर्ड टाइम।
तपाईँको थर्ड टाइम।
हजुर।
योभन्दा अगाडि कहाँ कहाँ सहभागी हुनुभएको थियो?
लिटल आइकन र लिटल च्याम्प।
ओ, लिटल च्याम्प र लिटल आइकनमा थियो, त्यहाँ पनि टाइटल जित्नु भएको थियो?
लिटल आइकन। हजुर।
के के जित्नु भएको थियो?
मैले मिस कन्फिडेन्ट लिटल च्याम्पमा अनि
विनर पनि भयो नि।
विनर पनि भएको थिएँ। अनि पछि लिटल आइकनमा चाहिँ म most talented, most positive attitude र फर्स्ट रनर भएँ।
जति बेला यो राइजिङ स्टारको ग्रान्ड फिनालेमा चाहिँ विनरहरूको नाम लिस्ट घोषणा भइरहेको थियो, त्यति बेला तपाईँको अन्तिमसम्म पनि नाम आइरहेको थिएन। तपाईँ झन्डै झन्डै रुन पनि खोजिरहनु भएको थियो, पछाडि हेर्दै होइन, पछाडि साथीले हेर्दै के के गफ पनि कानै खुसी पनि गरिरहनु भएको थियो, हाम्रो त नामै आउँदैन क्या भनिरहनु भएको थियो, हो?
होइन, त्यस्तो त थिएन।
कस्तो चाहिँ थियो त? तपाईँले तपाईँको साथीलाई हेर्दै कुरा गरिरहनु भएको थियो, अरूको नाम आउँदाखेरि टप 7 टप 6 भन्दै नामहरू आइरहँदाखेरि होइन, तपाईँ पछि साथीलाई हेर्दै के के गफ गरिरहनु भएको थियो?
के अरे दिदीहरूले चाहिँ के अरे दृष्टि दिदी विनर होइसिन्छ भन्दै गरिसकेको थियो, अनि दृष्टि दिदीले चाहिँ के अरे आयुष्मा दिदी होइसिन्छ भनिसकेको थियो। एकदम झगडा जस्तै परिरहेको थियो त्यहाँ। अनि म चाहिँ के को विनर हुन्छ अब हेर्दै गरौँ भनेर भनेको भनेको थिएँ।
तपाईँ चाहिँ मै हो विनर जस्तो लाग्थ्यो होला है भित्र?
त्यो त मलाई लागिरहेको थियो, तर के अरे म टप 3मा पुगेँ, त्यही पनि म के अरे खुसी।
खुसीको कुरो। तपाईँ यति धेरै राम्री हुनुहुन्छ, कसरी यति धेरै राम्री हुनुभयो?
खै म के अरे त्यहीबाट जन्मेर होला।
भनेपछि मम्मी चाहिँ राई, बाबा चाहिँ मगर भएर त्यो मिक्स भएर राम्री भएको हो तपाईँ
होला।
होला। ओके, जस्तै तपाईँले यति राम्री छोरी जन्माउनु भएको छ, यति ट्यालेन्ट छोरी जन्माउनु भएको छ होइन,
हजुर।
के भन्नुहुन्छ त छोरीको ट्यालेन्टको विषयमा चाहिँ तपाईँ?
यस्तो छोरीको ट्यालेन्टको बारेमा भन्नुपर्दा चाहिँ छोरीलाई देखेर आफैलाई गर्व लाग्छ, किनभने आफूले गर्न सकिएन होइन, उनीहरूको एजमा त हामीले गर्न सकिएन नि त। अब हामीले पहिलाखेरि अब बाबा मम्मीले पनि जाउँ न यस्तो ठाउँमा पार्टिसिपेट हौ न भन्दाखेरि हामीले पार्टिसिपेट गर्न सकिँदैन थियो, पछि हटिन्थ्यो भने उनीहरू चाहिँ अब ल म जान्छु, हामीले पनि नजाउँ न अब टाइम छैन भन्दाखेरि पनि म जान्छु भनेर इन्ट्रेस्ट देखाएको कारणले नै त्यही भएर उसले राम्रो पनि भइराखेको छ र गरिराखेको छ, त्यही भएर गर्व लाग्छ।
त्यही भयो, गर्व लाग्छ।
हजुर।
अलिकति प्रेमको कुरा गरौँ न होइन, तपाईँ रामेछापको, उहाँको बाबा चाहिँ रोल्पाको होइन, काठमाडौँमा आएर भेट हुनुभयो, लभ गर्नुभयो अनि बिहे गर्नुभयो होइन, तर तपाईँहरूको भेट चाहिँ कसरी भयो?
हजुर। लभ त होइन। होइन, उहाँ +2 पढ्दै हुनुहुन्थ्यो, म चाहिँ 9 क्लासमा पढ्दै थिएँ। जस बस्ने घर चाहिँ हाम्रो सँगै भन्नाले वल्लो पल्लो थियो।
सँगै थियो। वल्लो भन्नु भनेपछि वल्लो झ्यालदेखि उहाँले हेर्ने, पल्लो झ्यालदेखि तपाईँ हेर्ने, हेर्दा हेर्दै आँखा जुत्थ्यो, आँखा जुतेपछि माया बस्यो।
हजुर। होइन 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 होइन, त्यस्तो त होइन, होइन होइन होइन, लभ परेकै होइन, लभ होइन,
कसो चाहिँ हो त भनिदिनुहोस् न। भनेपछि एकैचोटि उहाँले तानेर लानुभयो कि हो? कसो चाहिँ भनिदिनुहोस् न त।
नभनौँ होला।
होइन, यत्रो दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई होइन, उहाँहरू पनि खुल्दुली लाग्यो होला, कसरी भयो के भयो होला। यदि खुलाउन मिल्छ भने, यदि तपाईँको परिवारलाई असर पर्दैन भने खुलाइदिनुहोस्।
होइन, त्यस्तै हो। अब वल्लो पल्लो घर बस्ने होइन, अनि बोल्दै जाँदाखेरि अब
पहिला चाहिँ कसले तपाईँले कि उहाँले बोलाउनु भयो?
उहाँले बोलाउनु भयो,
बोलाउनु भयो। सुरुमा के भनेर बोलाउनु थियो तपाईँलाई याद छ?
उहाँले
हजुर, रेस्पेक्ट गरेरै बोलाउनु भयो सुरुमा त अवश्य पनि होइन, के भनेर बोलाउनु भयो?
हेलो भनेर बोलाउनु भयो।
हेलो भन्नुभयो। तपाईँले के भन्नुभयो? हाई भन्नुभयो।
अँ, हाई नै भनेको, हाई नै भनेको।
हाई भन्नुभयो है। त्यस पछाडि चाहिँ के भयो? त्यो हेलो भन्नुभयो, हाई भन्नुभयो, त्यो चाहिँ स्टप भयो केही दिन।
हजुर। हजुर।
के के भन्नु त? कहाँ तपाईँ घर कहाँ हो, कतिमा पढ्नुहुन्छ?
अँ, त्यही बेला नै जस हेलो हाई भइहाल्यो होइन, अनि नाम, हजुरको नाम के यताउति भयो, बोल्दै जाँदाखेरि अब के भन्नु, इल्लु बिल्लु।
भयो, इल्लु इल्लु भयो। अर्को कुरो पनि खुलाउन चाहे, तपाईँहरू एकै घरको दिदीबहिनी र एकै घरको दाजुभाइसँग बिहे गर्नुभएछ होइन।
हजुर।
दिदी यता हुनुहुन्छ, अहिले फ्रेम आउट हुनुहुन्छ, उहाँको पनि कुनै दिन उहाँलाई पनि फ्रेम इन गराउँला, हामी हेरौँला। उहाँको पनि छोरी एकदम ट्यालेन्ट हुनुहुन्छ, उहाँको छोरीको पनि कुनै दिन हामी कुराकानी गर्ने नै छौँ।
हजुर।
तर अहिले चाहिँ दिदी यता हुनुहुन्छ, बहिनी मात्रै, तपाईँ मात्रै यहाँ हुनुहुन्छ।
हजुर।
कसरी चाहिँ जस्तै तपाईँको दिदी दाइसँग, तपाईँ भाइसँग बिहे गर्ने होइन,
हजुर।
अलिकति रमाइलो प्रसङ्ग झिकिदिनुहोस् न।
रमाइलो प्रसङ्ग त खै के भन्नु अब,
होइन, कसरी कसरी बिहेको प्रसङ्ग कसरी?
यस्तो भयो, उहाँ र मेरो चाहिँ पहिले चिनजान थियो, अनि दाईको पनि चिनजान थियो मेरो होइन। अनि दाई मलाई भेट्न आउनु भएको थियो, दिदी पनि सँगै नै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यति बेला मलाई दाई भेट्न आउनु हुँदाखेरि दुईजनाको लभ परेछ।
दुईजनाको नजर जुध्यो,
अनि हाम्रो त त्यति बेला बिहा गर्ने कुरै थिएन, भर्खर एसएलसी दिइराखेको थिएँ मैले।
कुरै थिएन।
अनि दाई र दिदीको बिहेको कुरा चलेपछि अनि दाईले ल दुईजना एकै घरमा बिहे गर्छ भने तुरुन्तै अहिले बिहा गर भन्नुभयो दाईले। मेरो एसएलसीको रिजल्ट पनि आएको थिएन, मभन्दा अर्को दिदी पनि छ, त्यो दिदीभन्दा मैले चाहिँ पहिला बिहा गरेको।
छ। तपाईँले चाहिँ किन हतार भयो त बिहे गर्न?
हतार भयो भन्नाले यस्तो, हतार भयो भन्नाले चाहिँ अब दाई र दिदीको होइन एउटै घरमा भएपछि अनि भाइसँगै अब चिनजान भएपछि दाइले चाहिँ यता माइतको दाइले चाहिँ अब सँगै एकै दिनमै गर न त, किन एकै घरमा जाने हो भने एकै दिनमा जाऊ, नत्र भने पर्दैन पछि भन्नुभयो।
पर्दैन पछि भन्नुभयो।
हजुर।
एकदमै रमाइलो, एउटै खर्चले होइन, एउटा मट्याङ्ग्राले दुईवटा चरा मार्ने होइन।
चरा मारे। हजुर, त्यही भन्नुपर्छ।
हजुर, तर इन्टरकास्ट बिहे गर्नुभयो, राई, तपाईँहरू सुनुवार राई हुनुहुन्छ, उहाँहरू मगर हुनुहुन्छ होइन।
हजुर।
अलिकति हुन त अहिले पछिल्लो समय संस्कार संस्कृतिको खासै त्यस्तो भेदभाव छैन, अन्तर पनि छैन, मन मिलेपछि सबै नै मिल्छ। तर तपाईँहरू बिचमा चाहिँ त्यस्तो केही फरक पऱ्यो? उता तपाईँको माइतपट्टि, तपाईँको यता घरपट्टि?
होइन, परेन।
परेन।
केही पनि, खुसीले नै जोस खुसी हुनुहुन्थ्यो यता पनि यता पनि। हामीले पहिल्यै अब कुरा गरेर नै होइन, पछि अब नराम्रो होस् नराम्रो नहोस् भनेर नै सहमतिमै यता पनि राम्रैसँग एक्सेप्ट गर्नुभयो। अनि जस इन्टरकास्ट पनि भन्न मिल्दैन, आर्यन के अरे मङ्गोलियन त के इन्टरकास्ट नै भन्न मिल्छ, चलिहाल्छ।
बिहे चलिहाल्छ। ओके, सिमरन, जस्तै मम्मीको प्रेम कहानी सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? बुझ्नुहुन्छ यस्तो प्रेम गरेको कहानीहरू? तपाईँ त सानै हुनुहुन्छ, त्यही पनि ट्यालेन्ट हुनुहुन्छ क्या। मान्छे मात्रै सानो, तपाईँको दिमाग त ट्यालेन्ट छ, छिप्पिएको छ। बुझ्नु के कस्तो लाग्छ मम्मीको यसरी कहानीहरू सुन्दाखेरि, मम्मी र पापाको?
मलाई चाहिँ यस्तो मामुले चाहिँ मलाई बाट के अरे यो चाहिँ पर राखिसिन्छ, के अरे जस्तै नि सिक्रेट भनिसिन्छ यो मामुले।
सिक्रेट चाहिँ तपाईँले सुनाउनुहुन्थ्यो?
सिक्रेट चाहिँ मैले त मामुलाई सुनाउँदिनँ, मामुले त मलाई सुनाइसिन्न, अनि म चाहिँ किन
किन सुनाउनु? म चाहिँ तपाईँको चाहिँ के छ त्यस्तो आज सुनाउनु नि त, के छ तपाईँको?
सिक्रेट? त्यो त नभन्नु होला,
प्लिज तपाईँलाई म रिक्वेस्ट गरेँ, भनिदिनुहोस्।
त्यो त मेरो डार्क सिक्रेट हो नि त, त्यो भएर नभन्ने त्यो।
भन्नै नभन्ने के छ त्यो सिक्रेट भन्दा जस्तै प्रेम हो कि अरू कुरा के चाहिँ हो?
त्यो चाहिँ प्रेम होइन, त्यो चाहिँ अर्कै हो।
एट्र्याक्सन हो कि एट्र्याक्सन हो?
के सिक्रेट हो भन न त।
के अरे यो के चाहिँ मलाई दिदीले भनिसकेको छ, के अरे त्यो चाहिँ कसलाई नि नभन भनिसकेको छ, फेरि मेरो पनि छ तर म भन्दिनँ,
भनेपछि आज यहाँ यस्तो खुल्लै छ, यस्तो यस्तो कुरा छ है।
ला छोरीको त भन न त, अब भइसक्यो नि।
ल भनिदिनुहोस् आज अलिकति, सबै नभन्नु, आधी मात्रै भन्नुहोस्, थोरै।
लाज हुन्छ के अरे त्यो दिदीको।
लाल भनेपछि तपाईँले पनि कोही मन पराएको साथी छ हौ स्कुलमा? के चाहिँ हो त, के चाहिँ हो त?
सिक्रेट चाहिँ के अरे
भन्नुहोस्,
भन न,
त्यो सिक्रेट चाहिँ धेरै नै छ।
एउटा भन्नुहोस्, धेरै नभन्नु, एउटा।
भन्ने कि नभन्ने पहिला भन न, टाइम लस नगर।
मामाले मलाई भनिसकेको छ नि, त्यो भनिदिउँ त्यो पेजेन्टको बारेबाट।
ओके ओके, हस् हस्।
त्यो मामाले भनिसिन्छ के भन्छ नि अर्को पेजेन्टहरूमा चाहिँ के अरे मामुले सिक्न ल्याइसकेको भनिसिन्छ, तर मलाई चाहिँ घरमा आएर जित्नुपर्छ है छोरी, जित्नुपर्छ भनिसिन्छ।
त्यो त एकदमै उत्प्रेरणा, अभिप्रेरणा हो नि त्यो। घरमा त त्यही हो, अब जसलाई पनि आशै हुन्छ नि जित्नुपर्छ भन्ने त होइन र?
हजुर,
एकदम यो त सबै जो कोहीमा हुने कुरो हो होइन। अब जित्नु पनि भयो, खुसी पनि हुनुहुन्छ। तपाईँ पछि फ्युचरमा गएर चाहिँ के भन्न चाहनुहुन्छ?
डक्टर.
डाक्टर। किन सबै डाक्टर बन्न चाहने त? डाक्टर नै चाहिँ किन तपाईँलाई त्यस्तो त्यतातिर किन मन लागेको अथवा आकर्षण चाहिँ किन त्यतातिर?
Because I want to help sick, poor and needy people. अनि चाहिँ के अरे तिनीहरूलाई चाहिँ म फ्री सर्भिसमा दिन्छु, किनभने तिनीहरूसँग पैसा पनि हुँदैन, अनि तिनीहरू जाडोले कामेर पनि हुन्छन्, अनि पैसा नभएर के अरे खाना पनि खानु मिल्दैन, बिरामी पनि हुन्छ नि त, त्यही भएर तिनीहरूलाई म फ्री सर्भिस दिन्छु।
तर फ्री सर्भिस सोसियल वर्कर भन्दा पनि त भयो नि होइन र? डाक्टर खाले त डाक्टर भएपछि त त्यो पुवर गरिबहरूलाई सेवा त तलब तपाईँलाई खानु नै हुन्छ होला, तलब लिनु नै हुन्छ होला होइन? सोसियल वर्कर बन्दा हुन्न?
सोसियल वर्कर त मलाई बन्न पनि मन छ, मेरो एम चाहिँ एकदम धेरै छ।
डाक्टरतिर है?
हजुर, धेरै त छ। मलाई के अरे एक्ट्रेस प्लस मोडल प्लस के अरे सिङ्गर प्लस डान्सर प्लस के अरे अझै धेरै बन्न मन छ, त्यही भएर के अरे एउटा मात्रै चुज गरेँ।
ओके, तपाईँ गीत पनि गाउनुहुन्छ भनेपछि?
गीत पनि गाउँछु।
गाउँछ। आज गाउनु त एकपल्ट है, गाउनु कुन गाउनुहुन्छ आज चाहिँ हामी हाम्रो अगाडि अथवा दर्शकहरूको अगाडि चाहिँ कुन गीत गाउनुहुन्छ? ल सुरु गर्नुहोस्।
गाउन गइरहेको छु भन न पहिला। ल
म चाहिँ के अरे तिमीले बाटो फेरि गाउन लागेको छु।
ओके,
र तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
वाउ, तपाईँ मल्टी ट्यालेन्ट, डान्स गर्नुहुन्छ, तपाईँको डान्स पनि हामी हेर्छौँ होइन?
सरी।
यो गीत सँगसँगै तपाईँको एउटा डान्स हेर्छौँ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। डाटा जोड्नु। हजुर हजुर चन्दाजी,
हजुर,
छोरीको यति ट्यालेन्ट देखेर तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ, गर्व लाग्छ।
गर्व लाग्छ।
हजुर।
तपाईँ सानोमा कतिको ट्यालेन्ट हुनुहुन्थ्यो?
सानोमा मलाई केही ट्यालेन्टै थिएन।
थिएन।
हजुर।
तपाईँ स्कुल पढ्दाखेरि कुन पोजिसन हुनुहुन्थ्यो क्लासमा चाहिँ, रिजल्टमा?
सेकेन्ड।
होइन, उहाँ मम्मी।
वानमा फर्स्ट कुरा गरौँ है त।
हजुर।
वानमा फर्स्ट होइन, टूमा सेकेन्ड, थ्रीमा थर्ड, फोरमा चारवटा सब्जेक्ट।
भनेपछि जति जति उमेर बढ्दै गयो त्यति त्यति किन कमजोर पढाइमा?
होइन, जस्ट किडिङ, अब त्यत्तिकै भनेको मैले। जस्ट फर्स्ट सेकेन्ड टप 10 भित्र चाहिँ पढिराखेको हुन्थेँ म।
टप 10 भित्र चाहिँ भनेपछि जस्ट किडिङ मात्रै गर्नुभएको, फोर क्लासमा चाहिँ तपाईँ सब्जेक्ट लागेको होइन?
हजुर। चारवटा सब्जेक्ट लाग्यो होइन, लागेको होइन, मैले चाहिँ त्यत्तिकै भनेको। अब वान क्लासमा फर्स्ट भइयो, टू क्लासमा सेकेन्ड, थ्री क्लासमा थर्ड, फोरमा जाँदाखेरि चारवटा सब्जेक्ट लाग्यो भनेर मैले त्यत्तिकै मात्रै भनेको।
भनेपछि अलिअलि त घट्दै गएको हो होइन? पढाइतिर लगाव, उता यता प्रेम गर्नुतिर लाग्नुभयो कि होइन?
होइन होइन, त्यस्तो त होइन, कहाँ त्यो 4 3मा त्यो थाहा नै हुँदैन हामीलाई, कहाँ के हो लभ भनेको भन्ने कुरा नै थाहा हुँदैन।
कति क्लास पढ्दादेखि तपाईँलाई मायाको अनुभूति हुनु सुरु भयो त?
कति
9 क्लास पढ्दा तपाईँको लभै परिसकेको थियो होइन? ओल्लो झ्याल पल्लो झ्याल हेरेर तपाईँले माया प्रेममा परिसक्नु भएको थियो। कति क्लासदेखि चाहिँ मायाको फिलिङ हुन्थ्यो?
होइन, खै त्यो त थाहा भएन, थाहा भएन त्यो त।
थाहा भएन, तर थाहा छ, किनभने अतीतको कुरा जति भुल्न खोज्यो भने त्यो भुल्न सकिँदैन, तर तपाईँले भन्न नचाहनु भएको हो।
होइन होइन, मैले सिरियसली भनेको, त्यो चाहिँ थाहा भएन मलाई।
तर 9 क्लासदेखि मायामा परेको त फिलिङ भयो, त्यो चाहिँ थाहा छ तपाईँलाई।
खै।
तपाईँहरू त्यसपछि काठमाडौँमा भेटेर बिहे गरेर रोल्पा जानुभयो कि काठमाडौँमै कहाँ मन्दिरमा गएर अथवा पार्टी प्लेसमा गएर मन्दिर बिहे गर्नुभयो?
हाम्रो यस्तो हो, हाम्रो चाहिँ नेपालगञ्जमा पनि छ घर, रोल्पा हाम्रो चार ठाउँमा भएकै भए, चार ठाउँमा भएको भए, किनभने यहाँ मन्दिरमा भयो, त्यसपछि नेपालगञ्ज गयौँ, अनि नेपालगञ्ज पछि फेरि एकचोटि उता रोल्पा मूल घरमा पस्न गइयो, त्यसपछि रामेछापमा चाहिँ टिका फुकाउन।
चार ठाउँमा? टिका फुकाउन जानुभयो।
हजुर, टिका फुकाउन।
अरू जस्तै तपाईँ डान्स गर्नुहुन्छ, गीत गाउनुहुन्छ, यसको अरू एक्स्ट्रा ट्यालेन्टहरू के छ तपाईँको?
एक्स्ट्रा ट्यालेन्टहरू त्यही टिकटक बनाउने, जस्तो गीत छ त्यस्तै फिलिङ्स, अब होइन, जस्तो गीत छ त्यस्तै टाइपको उसले चाहिँ एक्सप्रेसन दिइहाल्ने क्या।
मेरो
रुने टाइपको छ भने आँसु निकालेर एक्टिङ गरिहाल्ने, अब खुसी टाइपको छ भने जस्तै डान्स गर्दाखेरि पनि त्यस्तै, अब खुसी टाइपको छ भने खुसी भएर एक्सप्रेसन दिने, दुखी टाइपको छ भने रुन खोजेर एक्सप्रेसन दिने, त्यस्तो टाइपको छ उसको चाहिँ।
त्यस्तै त्यसै भनेपछि तपाईँ तुरुन्त रुनुहुन्छ, तुरुन्त हाँस्नुहुन्छ?
हजुर, मलाई आँसु निकालेको पनि मलाई थाहा छ।
थाहा छ। ओके, लो निकालेर देखाइदिनुहोस् एकपटक आँसु।
निकाल नि त ल,
ल
निकाल्यो निकाल्यो, के सम्झेको थियो होला भन।
तपाईँको आँखामा आँसु आइसक्यो, अझै निकाल्नुहोस्, बग्न सुरु हुन लागिसकेको छ।
होइन।
रुन्छ अहिले।
वाउ, तपाईँको आँसु बग्यो होइन?
ला यति नै निकाल्यो,
आँसु बग्यो। तपाईँ कसरी यसो गर्नु सक्नुहुन्छ?
के अरे आँखा के अरे चिम नगरिकन यत्तिकै हेर्नुपर्छ, अलि हावा गर्ने ठाउँ, हावा हुने ठाउँमा चाहिँ जानुपर्छ, यत्तिकै यसरी हेर्नुपर्छ अनि के आउँछ।
हाँस्छ।
के सोचेर त रुको होइन।
तपाईँ छेन भने रुनुभयो होइन, हाँस्न पनि सक्नुहुन्छ होइन? आँसु त हाँसिरहनै भएको छ, त्यही पनि मजाले हाँस्दा कसरी हाँस्नुहुन्छ?
हाँस्दाखेरि चाहिँ मेरो चाहिँ मजाले चाहिँ मेरो स्माइल मात्रै हुन्छ।
ओके, एकपल्ट स्माइल दिनुहोस् त ल।
यो चाहिँ मेरो स्माइल होइन है। के अरे म टिकटक बनाउँदा चाहिँ एक्सप्रेसन दिएर गर्छु, के अरे म्युजिकहरूमा चाहिँ हाँसेर एक्सप्रेसन दिन्छु त, स्माइल दिएर।
हाँसेको हुन्छ, स्माइल दिएर एकपल्ट स्माइल दिनु नि त ल। वाउ, तपाईँको स्माइल हेरेर सबै फिदा हुने भयो अब। ओके, जस्तै तपाईँले राइजिङ स्टारमा तपाईँले इन्ट्रोडक्सन जसै दिनुभएको थियो नि, त्यो आज पनि दिन सक्नुहुन्छ?
हजुर,
त्यसरी बोल्न सक्नुहुन्छ स्लोगन सहित?
स्लोगन
स्लोगन मात्रै।
स्लोगन र तपाईँको इन्ट्रोडक्सन।
इन्ट्रोडक्सन दिएको थियो नि।
Success does not come from what you do occasionally. It comes from what you do consistently. Hello, namaste and good afternoon to you all, beautiful ladies and gentlemen, to my respected judges and audience. It's me, Simran Pun, contestant number 4, representing Loyal Academy from Kapan, Kathmandu. I'm 8 years little girl having confident, positive attitude, helpful and friendliness, who believes in the power of love, wisdom and kindness. I love singing and dancing the most, whereas my aim is to become a successful doctor. Thank you.
वाह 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 वाह, एकदमै मिठो। जस्तै आज तपाईँको छोरीले विनर हुनुभएको छ, तपाईँलाई एक प्रकारको खुसी पनि छ होइन? आमा छोरीको मन कतिको मिल्छ, विचार कतिको मिल्छ?
मिल्छ मिल्छ, सबै मिल्छ।
मिल्छ मिल्छ।
हजुर,
तपाईँ चाहिँ मम्मीसँग कतिको मिल्नुहुन्छ? तपाईँ मन चाहिँ, तपाईँको विचार चाहिँ कतिको मिल्छ?
मामासँग चाहिँ के अरे, मामाले चाहिँ मलाई के अरे कराइसो के अरे हुन्छ नि, म एकछिन के अरे आएर स्कुलबाट आएर के अरे म जस्तै ढल्छु नि थाकेर, के अरे फेरि हाम्रो स्कुलमा के अरे पहिला 3 क्लासमा हुँदा कति छिटो लन्च दिन्थ्यो, अहिले 4 क्लासमा हुँदा के अरे ढिलै दिन्छ। अनि फेरि के अरे ब्रेक टाइममा चाहिँ हामीले के अरे कुद्न दिन्छ, 3 क्लाससम्म मात्रै दिँदैन, अनि 4 क्लासदेखि चाहिँ दिन्छ खेल गरेर खेल्न। अनि पछि कस्तो थाकिन्छ मेरो साथीहरूसँग खेल्दाखेरि, अनि पछि आएर कस्तो पढ्नु पर्छ। अनि पछि म थाकेर यता आउँछु, पछि मामुले चाहिँ के हुन्छ नि, म ढलेँ बेडमा, अनि मामुले चाहिँ मलाई कराइसिन्छ क्या, अनि के अरे पिटी पनि सिन्छ कहिलेकाहीँ,
हो, खुल्लै छ आज।
अनि म पनि अलिकति कराइदिन्छु।
हजुर चाहिँ के भन्नुहुन्छ मम्मीलाई?
उता साथी जस्तै अब
ओके, मम्मीलाई के भन्नुहुन्छ योभन्दा अगाडि? त्यही जे भन्नुहुन्छ त्यही भनेर देखाइदिन्छु आज।
चन्दाई भनेर भन्छ नि,
ल ओके, भन्नुहोस् ल।
म के भन्थेँ स्कुलबाट आएर म मामुसँग केही त भन्दिनँ,
होइन, मम्मीले गाली गरेको बेला, मम्मीले पिटेको बेला तपाईँ के भन्नुहुन्छ?
किन पिटेको भनिदिन्छु, अनि पछि गाली पनि गरिदिन्छु,
होइन, किन पिटेको चन्दा भन्नु चाहिँ कसरी भन्नुहुन्छ?
किन पिटेको चन्दा त भन्दिनँ।
के भन्नुहुन्छ?
के अरे त शब्द आयो भने चाहिँ के अरे मामुले पिटिसिन्छ के अरे, अनि त्यही भएर त कहिलेकाहीँ चाहिँ म के अरे गाली पनि गरिदिन्छु, के अरे मलाई पिटिन्छ भने म नै उल्टो पिटिदिन्छु।
तपाईँ पनि पिट्नुहुन्छ मम्मीलाई?
हजुर,
तपाईँ त डेन्जर हुनुहुँदो रहेछ।
क्लासको बोइजहरूलाई त पिटिदिन्छु,
बाफ्रे बा, तर त्यसो गर्नु हुँदैन नि त नि, मम्मीलाई पिट्नु हुँदैन नि, थाहा छैन?
त्यो त थाहा छ, तर मलाई थाहा भएन मलाई के भएको छ। मेरो के मलाई पिट्न त मन लाग्दैन, तर मलाई एकदम रिस उठ्यो भने त म त जे गर्न सक्छु त्यही गर्छु।
बाफ्रे बाफ, के के चाहिँ गर्नुहुन्छ तपाईँ?
जस्तै नि मैले स्लाइम बनाएँ, अनि पछि मेरो लुगा फोहोर भयो त्यो पेन्टले गर्दा, अनि मामाले मलाई पिटिसिन्छ, अनि मलाई एकदम कस्तो मेरो दिमाग कस्तो तात्तिन्छ, अनि
कहाँबाट तातिन्छ दिमाग चाहिँ।
पछि कस्तो रिस उठ्छ के, त्यही भएर।
तर रिसाउनु हुन्न नि, अब ज्ञानी बन्नुपर्छ ल। ज्ञानी बन्नुपर्छ। अब तपाईँ जस्तो चाहिँ नि यस्तो विनर, राइजिङ स्टार जित्ने मान्छे, अरू थुप्रै जित्ने मान्छे, सबैले तपाईँलाई त आइडल मान्नु भएको छ, अनि मम्मीसँग आएर झगडा गर्ने त हुँदैन नि, होइन र?
हुँदैन।
झगडा त गर्नुहुन्न, तर मम्मीसँग जवाफ फर्काउनुहुन्न होइन? अबदेखि नफर्काउनु है। ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हजुर चन्दाजी, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ।
हजुर,
यति ट्यालेन्ट छोरी पाउनु भएको छ होइन, अहिले कति वर्षको हुनुभयो छोरीमा चाहिँ?
8 इयर्स 9 हुन आँट्यो अब।
9 लाग्यो, 9 वर्षको एकदमै सानो बच्चा हुनुहुन्छ अहिले होइन। 8-9 वर्षमा, हाम्रो पालामा त 8-9 वर्षकोमा त सिँगान पुस्ने उहाँले भन्नु होइन, पछाडिबाट भनिरहनु भएको छ सिँगान पुस्नै थियौँ अवस्थाको भन्दै हुनुहुन्छ, पछाडिबाट उहाँको ठुलो मम्मीले भन्दै हुनुहुन्छ, म फ्रेम आउट हुनुहुन्छ। हजुर, त्यही अवस्थामा थियौँ, तर उहाँ चाहिँ अहिले हेर्दाखेरि एकदमै मान्छे सानो भए पनि उहाँको दिमाग चाहिँ निकै ठुलो छ। हजुर, अब हामी कार्यक्रम बिल्कुलै अन्तिममा आइसकेका छौँ। हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नु छ त चन्दाजी?
हजुरहरू यहाँसम्म आउनु भएर होइन, हामीलाई जस दुई शब्द राख्न दिनुभयो, दर्शकहरू अगाडि ल्याउनु भयो होइन, उहाँलाई नि हेरिराख्नु भएको दर्शकहरूलाई पनि यसरी हेरिदिनु भयो, धन्यवाद। अनि
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सिमरन, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई होइन, तपाईँको मेसेज चाहिँ के छ, के भन्नुहुन्छ?
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट अनि बेल पनि हिट गरिदिनु होला।
गरिदिनु होला,
हाम्रो यो भिडियो पनि हिट गरिदिनु होला।
हिट गरिदिनु होला।
अनि पछि हामीलाई धेरै माया गरिदिनु होला।
ओके, यहाँहरू दुवैजना आमा छोरीलाई पनि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।